अरे मेरो भगवान यार, नेपाल कसरी गरिब? के कारणले गरिब नेपाल? आजसम्म कुनै पनि कालखण्डमा नेपाललाई भोकमारी लागेको छैन। आजसम्म अन्न खान नपाएर नेपाली बाँचे मरेका छैन। त्यो देश कसरी गरिब हुनसक्छ? कहाँ सत्ता पक्ष विपक्ष कहाँ छ?
हात मिलाएर।
खान नपाएर तपाईँको चाहिँ बाटोमा कराउने पनि विपक्षी हुन्छ। एउटा माग्नेलाई 5 रुपियाँ पैसा दिँदाखेरि त त्यो माग्नेलाई हामी हाम्रा पैताला मुनि राख्न खोज्छौँ भने त्यो 51 खरब दिने मान्छेले के सोच्ला? नेपालमा ताण्डव गर्छ त्यसले, ताण्डव, बुझ्नुभयो नि? उसका सेना ल्याउनै पर्दैन नि, उसको नीति नेपालमा ल्याएपछि सकिएको नि, नीति ल्याउने हो नि त। सेना ल्याएर बुट बजारमा मात्र देश हुने होइन कि? आफै सहयोग लिएर बनाउनु त खोइ कसरी बनाउने? भएको जति पैसा तपाईँको चाहिँ भ्रष्टाचार गरेर सिधाइसकेपछि कसरी बनाउने? ए बाबा, विदेशीले पैसा दिएर देश बन्थ्यो भनेदेखि कोरियाले तपाईँको चाहिँ हिजो हाम्रो देशले चामल पठाएको देश होइन कोरिया। त्यो अमेरिका आएर के गर्छ? के हामीलाई अङ्ग्रेजी सिकाइदिन्छ? हाम्रो मातृभाषालाई हाम्रो सिद्ध्याइदिएर, हाम्रा संस्कृत भाषालाई सिद्ध्याइदिएर, हाम्रा संस्कृतिलाई सिद्ध्याइदिएर अनि त्यसले के त भोलि बिहान के अङ्ग्रेजीमा बोलेपछि हामी धनी हुने? आएको पर्यटकलाई तपाईँको चाहिँ बस्न दिने ठाउँ छैन हामीसँग। त्यो पूर्वाधार हामीले बनाउन कहिले खोजेनौँ। चाइनाबाट एउटा महामहिम राष्ट्रपति आयो भनेदेखि हेर्नुहोस्, हायतसम्मको बाटो पिच गरिदिन्छ रातारात। भोलिपल्ट तपाईँको चाहिँ अहिले तपाईँको गएर बस्ने त्यहाँ मोटरसाइकल छिर्छ त्यहाँ खाल्ला। तपाईँको चाहिँ त्यहाँ मोटरसाइकल छिर्छ भित्र।
नमस्कार दर्शकवृन्द, आज हामी अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC का बारेमा चाहिँ दह्रो र खरो बहस गर्न गइरहेका छौँ। यति बेला देशमा सदनदेखि सडकसम्म, सडकदेखि सदनसम्म एउटा सामान्य जनतादेखि नेतासम्मले, केही नेतासम्मले चाहिँ यसको विरोध र चर्चा गरिरहेको MCC बारे कुराकानी गर्न गइरहेका छौँ। आखिर MCC को विरोध र चर्चा भइरहेका बेला एकजना युवा राजानन्द माण्डवी, उहाँले विभिन्न अभियानहरू सञ्चालन गरिरहनु भएको छ र उहाँ मिसन नेपालमा समेत आबद्ध हुनुहुन्छ। उहाँसँग आज हामी यही विषयमा केन्द्रित रहेर एउटा युवाको विचार सम्प्रेषण गर्नेछौँ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद।
जस्तो पछिल्लो समय MCC एउटा कसैले मुन्द्रेको कमेडी क्लब समेत भनिरहेछन् होइन, कसैले नबुझी विरोध गरिरहेछन् होइन, अब एउटा प्रबुद्ध व्यक्तिहरूले विरोध पनि गरिरहेछन्, यो राम्रो पनि भनिरहेछन् होइन। एउटा युवा व्यक्तित्वको हिसाबले तपाईँ एउटा देशभक्त आवाज चाहिँ अभिव्यक्त गर्दै आउनुभएको छ होइन, विभिन्न समयमा कालखण्डमा। तपाईँले चाहिँ MCC चाहिँ कसरी लिनुभएको छ? वास्तवमा भन्ने हो भने विगतका धेरै लामो समयदेखि नेपालमा MCC को विरोध भइरहेको छ। नेपाल सरकार MCC चाहिँ नेपाल भित्र्याउन खोज्दैछ अनि नेपाली जनताहरूले सार्वभौम सत्तालाई बचाउनको लागि, देशको स्वाभिमानलाई र अखण्डतालाई बचाउनको लागि चाहिँ त्यसलाई बहिष्कृत गरिरहेका छन्। लामो समयदेखि, महिनौदेखि यो प्रक्रिया जारी छ। सरकार यसलाई कुनै पनि हालतमा नेपालमा लिएर आउनुपर्छ भनिरहेको छ भने हामी यस्ता युवा अभियन्ताहरू चाहिँ देशलाई तपाईँको चाहिँ सुलेमान बनाउन पाइँदैन भनेर हामी तपाईँको चाहिँ आवाज उठाइरहेका छौँ। र यो लामो समयदेखि चलिरहेको जुन कालखण्डमा यति धेरै सङ्घर्ष गरिरहँदा पनि राज्य मौन छ भन्न चाहन्छु म चाहिँ।
जसरी अब कसरी सुलेमानी भन्छ, यसले चाहिँ अलिकति अब विकसित देशले एउटा गरिब देशको विकास होस् भनेर चाहिँ यो 55 अर्ब दिइरहेछ, यो त अब अलिकति सहयोग हो नि त, यो देशको विकास हुन्छ।
अरे मेरो भगवान यार, नेपाल कसरी गरिब? के कारणले गरिब नेपाल? आजसम्म कुनै पनि कालखण्डमा नेपाललाई भोकमारी लागेको छैन। आजसम्म अन्न खान नपाएर नेपाली बाँचे मरेका छैन। त्यो देश कसरी गरिब हुनसक्छ? के सोमालिया इथियोपिया हो मेरो देश? सुडान हो मेरो देश? अफ्रिकन मुलुक हो? अन्न नफल्ने देश हो मेरो देश? पानी खाएर बाँच्न सक्ने देश तपाईँको चाहिँ गरिब कसरी हुनसक्छ?
होइन, किन अब तपाईँको अर्बौँ खर्बौँको चाहिँ खाद्यान्न भित्रिरहेछ नेपालमा?
त्यो त नगरेपछि भित्रिहाल्छ नि। युवा जातिलाई तपाईँको चाहिँ देशमा केही गर्ने वातावरणै सिर्जना नबनाएर विदेश पठाउने, रेमिटेन्सले देश चलाएर तपाईँको चाहिँ देशलाई चाहिँ समृद्ध बनाउँछु भन्ने सरकारका योजना कस्ता? यो वर्ष यति लाख युवालाई विदेश पठाउने, अमेरिका यतिलाई पठाउने, अस्ट्रेलिया यतिलाई पठाउने, क्यानाडा यसरी पठाउने, भएका जति युवालाई श्रम गर्ने दक्ष युवालाई चाहिँ विदेश पठाउने।
होइन, मैले भनेको चाहिँ जस्तो अब हामी जस्तो गरिब देशलाई चाहिँ अलिकति सहयोग त चाहिन्छ नि।
ए बाबा, हाम्रो देश गरिबै होइन कि? सबभन्दा पहिले त्यो नकाब त हामीले उतारिदिनु पर्यो नि। हाम्रो देश गरिब कसरी? जुन देशमा तपाईँको खरबभन्दा बढी पैसा पशुपतिमा भेटी उठ्छ, जुन भेटी तपाईँको चाहिँ यो देशमा नबसिकन यो देशबाट बाहिर जान्छ, त्यो देश कसरी गरिब हुनसक्छ?
होइन, वर्तमान परिप्रेक्ष्यको यो अर्थतन्त्र चाहिँ अरू देशको तुलनामा कमजोरै छ।
त्यो त भ्रष्टाचारले हो नि त बाबा। तपाईँको भ्रष्टाचारलाई रोक्नु पर्यो कि?
विदेशीको अनुदान ल्याउने होइन कि हामीलाई दान चाहिएकै छैन। दान किन चाहियो हामीलाई? जति खाए पनि हामी खुसी नै छौँ त। बाटोमा मागेर त हिँडेको छैनौँ नि त। जनताले सरकार तपाईँले चाहिँ हामी अब खानापिना मऱ्यौँ, हाम्रो लागि विदेशबाट पैसा ल्याइदियो भनेको छ। यिनीहरूलाई भ्रष्टाचार गर्ने पैसा किन चाहियो? यिनीहरू तपाईँको चाहिँ जग्गा, सरकारी जग्गा यिनीहरू खाने, टुँडीखेल यिनीहरू खाने, बालुवाटार यिनीहरू खाने। 175 जनालाई आजको डेटमा, आज बिहानको पत्रिका हेर्नुहोस्, 175 जना तपाईँको चाहिँ भ्रष्टाचारीको मुद्दा दायर भएको छ।
165 65 जना।
175, 175 65 जतिजना भए पनि 170 75 जना मान्छे तपाईँको चाहिँ खरबौँ पैसा, 65 करोड तपाईँको चाहिँ बिगो उठेको छ। अनि त्यो 51 खरब पैसा के गरेर ल्याउने यहाँ? ल्यान्ड क्रुजर चढ्ने नेताले, प्राडो चढ्ने, हेलिकप्टर चढ्ने ल्याउने यिनीहरूले?
नेताहरू खानलाई लागि चाहिँ यो सम्झौता गरिरहेको हुन्छ
जनतालाई के छ त बाबा? दिनको 2000 जनता विदेश पलायन भएका छन्, खाडीमा रगत बगाउन गइरहेका छन्। ती जनतालाई रोक्या कसले खोइ? रोक्ने चाहिँ कोही नरोक्ने। एयरपोर्टमा गएर हेर्नुहोस् त, रुनु मन लाग्ने छ त्यहाँ, रुनु मन लाग्छ त्यहाँ। अनि यी विदेशबाट पैसा ल्याएर के गर्ने? जनतै यो देशमा छैन, भगायो त्यो जनता सबै पलायन भएर सिद्धिसक्यो। अथवा 51 अरब खरब ल्याएर के गर्छौ तिमीहरूले? तिमीहरूले केही गर्दैनौ। तिमीहरूले बालुवाटार जस्तै अर्को एउटा तपाईँको टार छ, तिमीहरूले खान्छौ, खुमल टार खान्छौ कि तिमीहरूले? तपाईँको चाहिँ उतापट्टि तपाईँको चाहिँ कोटेश्वर खान्छौ कि? यिनीहरूले हेरेको छौ तिमीहरूले कहाँ कहाँ तपाईँको चाहिँ यो जग्गा छ, सार्वजनिक जग्गा, त्यो खाइदिनुपर्छ भनेर हेरिरहेको छौ। तिमीहरू देशको लागि गरेर चाहिँ के छौ?
होइन? अहिले अब सत्ता पक्ष प्रतिपक्ष एउटा चाहिँ माहौल हात मिलाएका छन्।
ए कहाँ सत्ता पक्ष विपक्ष कहाँ छ? खान नपाएर तपाईँको चाहिँ बाटोमा कराउने पनि विपक्षी हुन्छ?
अरू बेला चाहिँ हानाहान गर्ने, कुटाकुट गर्ने, एउटा चाहिँ विरोध गरे जस्तो चाहिँ देखाउने, तर अहिले एमसीसीमा चाहिँ ठिक्क एकदम ठिक्क पारेको छन्, सबै मिलेका छन्।
अनि अरे यार, तपाईँको काङ्ग्रेसका पालामा एमसिसी तपाईँको चाहिँ सम्झौता भएको थियो, अहिले तपाईँ नेकपाको पालामा नेपालमा आउँदैछ। यी त सँगै गएका होइन यिनीहरू, यिनीहरू सँगै खाने हुन्। को कङ्ग्रेसी, को एमाले, को राप्रपा, को माओवादी, कसले जनताको लागि कुरा गर्यो? तपाईँको यत्रा जनताले तपाईँको चाहिँ हामीलाई एमसिसी चाहिँदैन भनेर सडकमा उत्रिरहँदाखेरि पागल हुने यिनीहरू, अन्ध आधा हुने यिनीहरू, थाहा छैन। जनतालाई चाहिँदैन भनेपछि चाहिँदैन नि यार, हामीलाई चाहिँदैन भनेपछि किन दिनु पर्यो? हामीलाई सहयोगै चाहिएको छैन यार।
होइन, एमसिसी नेपालमा आयो भने हुन्छ चाहिँ के?
केही हुँदैन। एउटा माग्नेलाई 5 रुपियाँ पैसा दिँदाखेरि त त्यो माग्नेलाई हामी हाम्रा पैताला मुनि राख्न खोज्छौँ भने त्यो 51 खरब दिने मान्छेले के सोच्ला? नेपालमा ताण्डव गर्छ त्यसले, ताण्डव, बुझ्नुभयो नि? उसका सेना ल्याउनै पर्दैन नि, उसको नीति नेपालमा ल्याएपछि सकिएको नि। नीति ल्याउने हो नि त, सेना ल्याएर बुट बजारमा मात्र देश हुने होइन कि।
सामान्य नागरिकले बुझ्ने गरी एमसिसी के हो भन्नुहोस्।
एमसिसी एउटा त क्रिस्चियन मिसनरी हो, सबभन्दा पहिले बुझ्नुपर्ने कुरा, बुझ्नुभयो नि?
देशमा हिन्दुत्वलाई सघाउला यसले?
हिन्दुत्व मात्र नभएर हाम्रो भातृत्वलाई सघाउने, हिन्दूलाई सघाउने मात्र होइन, हाम्रो भातृत्वलाई सिद्धाउँछन् यिनीहरूले, बुझ्नुभयो नि? हाम्रो एकतालाई, जुन हामी सदियौँदेखि नेपालीहरू एक छत्र भएर हामी नेपाली एक हौँ भनेर हाम्रो एउटा त मिसन चलेको छ नि त, होइन? हामी एक हो नि त नेपाली, होइन? त्यो नेपालीको भातृत्वलाई सिद्ध्याउनको लागि चाहिँ विदेशी डोनेसन आएको छ। अहिले हामी 51 खरब हेर्छौँ, अमेरिकाले दिने 51 खरब हेर्छौँ। भोलि बिहान अमेरिकाले नेपालमा डोनेसन दियो रे, एमसिसी नेपालमा लागू भयो रे भन्ने बित्तिकै भोलि बिहान Canada, Australia, Japan, Korea, India, China लगायतका अरू यत्रा यत्रा देशले नेपाललाई चाहिँ एक प्रकारको चाहिँ अनुदान दिँदै आइरहेको छ नि, त्यो ठप्पै बन्द हुन्छ। अनि हिसाब गर्नुहोस् त, हिसाब गरेको छ कसैले? नेताले हिसाब गरेको छ? खानालाई मात्र हिसाब गरेर हुन्छ? तपाईँ त्यो सबै बन्द हुने बित्तिकै त्यो 51 खरब, अनि 51 खरब ल्याउने, ल ल्याउने
कसरी बन्द हुन्छ?
किन बन्द हुँदैन? एउटा तपाईँको चाहिँ मिलिनियम भनेर तपाईँको चाहिँ अमेरिकाको एउटा तपाईँको चाहिँ ठुलो कर्पोरेसनले चाहिँ तपाईँको यहाँ लिएर आएर तपाईँको चाहिँ सङ्गठन खोल्ने।
होइन, चाइनाले पनि बिआरआई भनेर दिएको छ 55-60 अर्ब।
अब कसरी दिन्छ ए बाबा, चाइनाले नेपाललाई दिनुको के कारण थाहा छ तपाईँलाई? किनकि चाइना, नेपाल, इन्डिया भनेको त छिमेकी मुलुक हौँ हामी, बुझ्नुभयो नि? हामी छिमेकी मुलुक हौँ, छिमेकी हौँ हामी। हामीलाई पनि हाम्रो छिमेकीको माया लाग्दैन
होइन, अमेरिकी दूतावासले पनि यसमा केही स्वार्थ छँदै छैन भनेर विभिन्न विज्ञप्तिहरू चाहिँ निकालिरहेछ, भिडियो सन्देशहरू मार्फत कुरा गरिरहेछ।
यार। तपाईँको भए जति दक्ष जनशक्तिलाई अमेरिका भित्राइसकेको डिबी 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 भन्दै उसले त छैन भनेर हुन्छ र, छैन भनेर हुन्छ, छैन छसँग नजाउँ के। तर नेपालका बहुसङ्ख्यक जनताहरूले सडकमा उत्रिएर सामाजिक सञ्जालको मार्फतबाट, सडक मार्फतबाट, अझ विदेश बसेर पसिना चुहाउने नेपालीले समेत एमसिसी नेपालमा आवश्यक छैन, हामी हाम्रा रगत र पसिनाले तपाईँको चाहिँ देशलाई सिन्चित गर्छौँ भनेर चाहिँ यत्र जनताको बहुदलीय जनवाद किन चाहियो त्यसो भए? जनताको तपाईँको आवाजलाई गुमनाम बनाउने हो भने, जनताको आवाजलाई तपाईँको चाहिँ दमन गर्ने हो भने त्यस्ता वाद किन चाहियो?
हिजो तपाईँको चाहिँ राजा आयो, राजाले तपाईँको चाहिँ जनतालाई बोल्न दिएन, जनताका आवाजहरूलाई तपाईँको चाहिँ दमन गर्यो भनेर हामीले राज संस्था हटाइदियौँ। हामीले हटाइदियो हो नि त राज संस्था, नेताले हटाइदियो हो, गोली खाएको हामीले हो नि त, भाटा खाएको हामीले हो नि त। सडकमा आन्दोलन के नेता एउटा आएर तपाईँ गरे हो? हामीले आन्दोलन गरे हौँ। हामी समग्र नेपालीले आन्दोलन गरेर तपाईँको चाहिँ राज संस्था हटाएको हो हामीले। किन भन्दाखेरि जनताको आवाजलाई दमन गरे, निरङ्कुश शासन लाग्यो भनेर। अनि त्यही निरङ्कुश शासन आजका जनताका बाउदेले जनवाद गर्ने लगाउने, त्यही तपाईँको चाहिँ बिपीको समाजवादलाई लगाउने, अनि त्यही तपाईँको चाहिँ जुन तपाईँ त्यही गाँठो पार्ने हो भनेदेखि यी किन चाहियो हामीलाई? हामी त्यत्रो तपाईँको चाहिँ राजतन्त्र हामीले फ्याँक्न सक्यौँ भने यो चाहिँ अब एउटा एमसिसी फाल्न सक्दैनौँ? फाल्न सक्छौँ नि त। हामी हाम्रै पौरखले हाम्रो देश बनाउन सक्छौँ। बस भ्रष्टाचार सिद्धियो, चाहिँदैन कसैको सहयोग, चाहिँदैन।
कसैको सहयोग चाहिँदैन,
म महिनाको 20,000 तलब खाने मान्छेले मैले राज्यलाई कर तिरेको छु भने मेरो करले देश पाल्छ नि, विदेशीको दानले कर पाल्ने हो। मेरो देशले तपाईँको चाहिँ पशुपतिबाट अरबौँ पैसा त विदेश पठाउँछ, दान डोनेसन त्यहाँ उठेको चन्दा भेटी भने त्यसलाई मात्र त हामीले आफ्नो बनाउन सकेका छैनौँ। अनि विदेशीले दिन्छ र खाउँला भनेर लाल लाग्दैन हामीलाई। अनि पैसा पनि आउँछ, कम्तीमा पनि गरिबको तपाईँको चाहिँ सपना साकार गर्दै त हुन्थ्यो नि, बाटोघाटो चौतारो बने त हुन्थ्यो नि। 60 खरब पैसामा 40 खरब त यिनीहरूले मिलिजुली खान्छन्, घ्याप्पै नखालान् यिनीहरूले, घ्याप्पै नखालान्।
एमसिसी आफ्नो खल्ती भर्छन्।
यिनीहरूलाई त खाने सबै थाहा छ नि, यिनीहरू त 2007 सालदेखि खाँदै आइरहेको छ नि तिनीहरू कहाँबाट चुइन्छ र कहाँबाट खानुपर्छ यिनीहरू सबै थाहा छ।
होइन, अब यो एमसिसीले चाहिँ जस्तो देशै बर्बाद हुन्छ, नेपालै रहँदैन भन्ने कुराहरू आइरहेछन् होइन, यसलाई चाहिँ कसरी चाहिँ टिप्पणी गर्नुहुन्छ?
एउटा कुरा के हो भने नेपाल रहँदैन नभन्नुहोस् होइन। आज तपाईँको चाहिँ त्यही तपाईँको चाहिँ दार्जिलिङ सिक्किम बस्ने चाहिँ उनीहरू वास्तवमा इन्डियन हुने नि त, भारतीय हुने नि त, तर उनीहरूको मनभित्र नेपाल छ। उनीहरू आजै उनीहरू नेपाली भाषा बोल्छन्, नेपाली संस्कृतिमा रमाउँछन्, उनीहरू नेपाली नै भन्छन्।
होइन, एमसिसी लागू भयो भने चाहिँ रहँदैन भन्ने कुरा गरिरहेछन् धेरैले।
नै मैले भने यहाँ सुन्नु, मेरो कुरा के भने यहाँ सुन्नु न, राष्ट्र, राष्ट्रियता, अखण्डता, स्वाभिमान यी भनेका कुराहरू तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट हुन्।
हजुर,
राष्ट्र रहनको लागि भूगोल र खगोलले मात्र राष्ट्र हुँदैन। 1,48,000को क्षेत्रफल मात्र राष्ट्र होइन। त्यो राष्ट्रभित्र रहने भाषा, संस्कृति, रीतिरिवाज, रहनसहन, पोसाक, धर्म, यी सबै कुराको समग्र स्वरूप अनि ती सबैको तपाईँको चाहिँ समग्र स्वरूपको प्रतिबिम्ब राष्ट्र हो, बुझ्नुभयो नि। ती सबै तपाईँ धराशायी हुँदै गए, विदेशीले आफ्ना नीतिहरू नेपालमा लाद्न लागे, उनीहरूको तरिकाले देश चल्न थाल्यो, उनीहरूको तरिकाले नेता चल्न थाल्यो भनेदेखि राष्ट्र रहँदैन। अनि राष्ट्र नरहिसके पछाडि तपाईँको चाहिँ हामी मात्र रहेर के गर्ने?
त्यसो भए मलाई भनिदिनुहोस् न, अहिले चाहिँ नेपालका नेताहरू के आफै चलिरहेछन्, विदेशबाट चलाएका छन् जस्तो तपाईँलाई लाग्दैन?
अब यी कताबाट चलाछन् भन्ने कुरो यिनीहरूले चाहिँ भुइँमा टेकेका छन्। यिनीहरूले जननीलाई चाहिँ टेकिरहँदाखेरि उनीहरूले आफै पनि सोच्नुपर्ने कुरा हो। वास्तवमा मैले चाहिँ हिजोको त्यो योगदान, त्यो बलिदान, त्यो सशस्त्र जनयुद्ध अथवा तपाईँको चाहिँ 2036 सालको आन्दोलन, 2046 सालको आन्दोलन होइन, 2058-59मा तपाईँको चाहिँ त्यत्रा काण्ड भयो, त्यसै 62-63मा हामीले त्यत्रो आन्दोलन गऱ्यौँ। ती आन्दोलन के का लागि गरेको भन्ने कुरो जनतालाई चाहिँ के लागेको थियो त भन्दाखेरि वास्तवमै यो परिवर्तन भइसके पछाडि हाम्रा सुखका दिन आउलान्, विदेश जानु नपर्ला, यही देशमा श्रम गर्न पाइएला, यही देशमा नङ्ग्रा ख्याएर यो देशलाई सिञ्चित गर्न पाइएला भन्ने हाम्रो ठम्याइ थियो होइन। म जस्तो एउटा युवा यो देशमै के गर्नुपर्छ भन्ने युवालाई यी नेताले फ्रस्ट्रेसनमा लिएर आइदिए। आज तपाईँको देशको 40% युवालाई फ्रस्ट्रेसन छ, 40% युवालाई। किन भन्दाखेरि एउटै कारण हो, देश सकियो। त्यो देश सकियो भन्ने त बचाउनु पर्यो नि त, गर्ने केही होइन।
अब चाहिँ गर्ने चाहिँ के, अब कसरी बचाउने
सबभन्दा पहिले भ्रष्टाचारीलाई जाग्ने, भ्रष्टाचारीको नेता भन्नु पनि।
शासक?
अब जनताले के भ्रष्टाचार गर्छ, के पाउँछ र भ्रष्टाचार गर्छ, भ्रष्टाचारीलाई तपाईँको चाहिँ नियन्त्रण गर्नु पर्यो। दोस्रो, तपाईँको यार देशमा यत्रो कर तपाईँको चाहिँ उठ्छ, यो करलाई मात्र सही सदुपयोग गर्ने हो भनेदेखि हामी नै बनाउन सक्छौँ कि देशलाई। जब हामी नै यो देशलाई बनाउन सक्छौँ भने हामीलाई विदेशीको सहयोग किन चाहियो? त्यति मात्र तपाईँको सरकारले मलाई भन्दै पुग्छ कि। त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस्, यो सबै तपाईँको चाहिँ लुटी खाने उद्देश्य हो, अरू केही पनि होइन। म नेता यही नेता त्यही नेता नै भन्दिनँ, यी 101 जति पनि छन् यी सबै तपाईँको चाहिँ जनताको खुन र पसिना तपाईँको चाहिँ चुस्न जन्मिएका चाहिँ बसा हुन् यिनीहरू।
होइन, विश्व परिवेशलाई हेर्दा अलिकति अब सहयोग नलिइकनै त कुनै राष्ट्र बनेको छैन।
हेर्नुहोस्, यदि स्वाभिमान तपाईँको चाहिँ हामीले नबचाउने हो, वास्तवमा नेपालको स्वाभिमान विदेशीको अनुदानमा चाहिँ स्वाभिमान बच्दैन अथवा बच्छ त्यस्तो खालको कुनै कुरा छ र हाम्रो स्वाभिमान अब हामीले सिद्ध्यायौँ, अब हामीलाई जसले जति सहयोग गरे नि हुन्छ भन्नुहुन्छ भने अमेरिकालाई होइन, तपाईँको देशै दिउँ न, तपाईँको चाहिँ 20 वर्षलाई तपाईँको चाहिँ ल सिङ्गापुरलाई 20 वर्षलाई देश दिने, जापानलाई 20 वर्षलाई देश दिने होइन।
होइन, देश दिने भने होइन, अलिकति सहयोग लिने भने।
त्यही त दिने के 20 वर्ष त मेरो देशलाई बनाइदियो भनेर दिने मिल्दैन र?
होइन, बनाइदियो भनेको छैन, सहयोग लिने आफै बनाउने।
आफै सहयोग लिएर बनाउनु त खोइ कसरी बनाउने? भएको जति पैसा तपाईँको चाहिँ भ्रष्टाचार गरेर सिधाइसकेपछि कसरी बनाउने?
खोइ नेताहरू त्यस्तै कुरा गर्छ।
त्यही त हामी भ्रममा छौँ नि त। अनि यहाँ तपाईँको चाहिँ कहाँ अनि जनतै छैनन्, सबै कार्यकर्तै कार्यकर्ता, पार्टीभन्दा बाहेकका जनतै छैनन्। तपाईँको चाहिँ पार्टीले जे गरे पनि तपाईँको चाहिँ मुन्टो हल्लाएर देश बेचे पनि स्वाभिमान बेचे पनि ठिक गर हाम्रो नेताले भनेपछि कहाँबाट बन्छ देश?
अब जस्तो भीम रावलहरू चाहिँ एमसिसीको विरोधमा चाहिँ खरो दह्रो रूपमा उत्रिरहनु भएको थियो होइन। अस्ति अब यो केन्द्रीय कमिटीको बैठकले नेकपाको उनीहरू भीम रावल, झलनाथ खनालको नेतृत्वमा अनि प्रदीप गेवाली तिनजनालाई राखेर चाहिँ यो एमसिसीको अध्ययन समिति गठन गरेका छन्। अब यसलाई चाहिँ संशोधन गरेर चाहिँ पास गर्नुपर्छ भन्ने टाइपको चाहिँ कुरा आउने जस्तो चाहिँ आकलन गरियो।
यो सरकारले हाम्रो कुरा सुन्ने कि नसुन्ने? जनताको बहुदलले जनवाद भनेर उफ्रिने, अनि जनताको बहुदलले जनताको कुरा नसुन्ने, जनताको आवाज सुन्नु पर्दैन। अनि जनताको आवाज सुन्दा बहुत मतको जनताले तपाईँको चाहिँ एमसिसी चाहिँदैन भनिसकेपछि चाहिँदैन नि त। अब तपाईँको चाहिँ त्यो यो सच्याउने त्यो सच्याउने ऊ सच्याउने भन्ने हुन्छ। नेपालको राष्ट्रिय पोसाक तपाईँको चाहिँ 7 वर्ष अघिदेखि साझा पोसाक हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ यिनीहरूलाई पोसाक पनि नचाहिने, यिनीहरूलाई आफ्नो स्वाभिमान नचाहिने, पहिचान नचाहिने, यिनीहरूलाई चाहिँदै चाहिँदैन यिनीहरूलाई। यिनीहरूलाई राष्ट्रिय झन्डा बचाउनु छैन, यिनीहरूलाई राष्ट्रिय स्वाधीनता बचाउनु छैन। अनि विदेशीले पैसा दिन्छ र खानु, ए बाबा विदेशीले पैसा दिएर देश बन्थ्यो भनेदेखि कोरियाले तपाईँको चाहिँ हिजो हाम्रो देशले चामल पठाएको देश होइन कोरिया, होइन? हाम्रो देशले हिजो चामल पठाउँथ्यो, पठाएको हो नि। उसो भोकमारी लागेको बेलामा उसको देशमा हामीले चामल पठायौँ। हामीले दिएको चामलले उसको देश विकास भएको होला त? हामीले दिएको सहयोगले उसको देश विकास भएको होला त? होइन नि त। त्यहाँका जनताले तपाईँको चाहिँ बुझे कि दुःख बुझे। हामी दान तपाईँको चाहिँ कसैको भिख मागेर हाम्रो देश बन्दैन, हाम्रा पसिना र रगत तपाईँको चाहिँ यही जमिनमा सिन्चित गर्नुपर्छ भनेर सोचे, त्यो अनुसारको दुःख गरे। त्यहाँका नेता सपुत जन्मिए, सपुत आमाले जन्माएको नेता पऱ्यो, उसले तपाईँको चाहिँ देश बनाएर देखाइदियो। अब यहाँ तपाईँ सबै जति पनि जन्मिए, जति पनि अहिले तपाईँको चाहिँ यहाँ वरिपरि घुमेका छन् सबै कपुत छन्। हेर्नुहोस्,
जस्तो अलिकति अब यो राष्ट्रघाती टाइपका जुन बुँदाहरू छन् नि, यी बुँदाहरूलाई संशोधन गरेर चाहिँ पास गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि यो गर्नै हुँदैन?
फेरि किन चाहियो के? त्यो अमेरिका आएर के गर्छ? के हामीलाई अङ्ग्रेजी सिकाइदिन्छ? हाम्रो मातृभाषालाई हाम्रो सिद्ध्याइदिएर, हाम्रा संस्कृत भाषालाई सिद्ध्याइदिएर, हाम्रा संस्कृतिलाई सिद्ध्याइदिएर अनि त्यसले के त भोलि बिहान के अङ्ग्रेजीमा बोलेपछि हामी धनी हुने, अङ्ग्रेजीमा बोलेपछि हाम्रो सार्वभौम सत्ता बलियो हुने हो? होइन नि त। अमेरिकन नेपालमा आएर फाइदा के हुन्छ? त्यति मात्र मलाई एउटा भन्ने हुन्छ कि
अमेरिकन नेपालमा आउने होइन, नेपालको ऊर्जा सडकमा चाहिँ विकास हुने हो एमसिसीले भनेको छ।
के आउने त? नेपालको ऊर्जा सडकमा विकास गर्नको लागि हामीसँग छैन त सम्पत्ति। 14 खर्ब पैसा तपाईँको चाहिँ बजेट हुँदाखेरि 7 खर्ब त बेरोजु हुन्छ हाम्रो यहाँ। काम गर्न सकेका छैनौँ हामीले, काम गर्न। हाम्रो पैसा जति जम्मा हुन्छ सरकार राज्यको पैसा त्यो समेत हामीले तपाईँको चाहिँ खर्च गर्न सकेका छैनौँ। विदेशी ल्याएको पैसा के खर्च गर्छौँ हामीले? ठायाँ खर्च गर्छौँ, केही पनि खर्च गर्दैनौँ हामी। हामी सकेसम्म त्यसलाई मिलिजुली गर्न खान्छौँ, बुझ्नुभयो नि? हो, चप्पल पड्को उनले पजेरो चढ्छौँ, छाप्रा बस्नेले तपाईँको चाहिँ 8-10 वटा मल बनाउँछौँ, अपार्टमेन्ट डिपार्टमेन्ट तपाईँको दुनियाँ बनाएर तपाईँको चाहिँ यिनै जनतालाई सोच्छौँ। त्यो सोच्नलाई विदेशी पैसा चाहिन्छ हामीलाई? चाहिँदैन कि। हेर्नुहोस्, हामी त खोले घोटेर खान पनि रेडी, मकै भुटेर तपाईँको चाहिँ जिन्दगी चलाउन पनि रेडी। देश समृद्ध बन्छ भनेदेखि हामीले कमाएको पैसाको आधा पैसा चाहिँ हामी लिएर जान्छौँ, एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ भन्छन् भनेदेखि भोलिको दिनदेखि हामी तपाईँको चिया पनि कफी पनि नखाने। हामी कति वर्षमा बन्छ? 5 वर्षमा देश, 5 वर्षमा बनाउँछौँ भने कमिटमेन्ट गर्ने कुनै एउटा यो मेरो त त्यो देशले जन्माएको सपुत कोही छैन अगाडि आओस्, मैले महिनामा खाने तलबको आधा पैसा म राज्यलाई चाहिँ दिन्छु, कर होइन आधा पैसा दिन्छु म।
होइन, बनाउँछु भन्ने त सबै छन्, बनाउँछु भन्ने त गफ गर्ने सबै छन् नि।
हो, अनि गफै गर्ने हो भनेदेखि तपाईँको त म पनि बनाइदिन्छु नि देश, मलाई प्रधानमन्त्री बनाइदियो भयो भने म पनि एकचोटि हेरौँ न, सबैले ट्राई मारिरहेको छ, मैले ट्राई मार्नु हुँदैन एकचोटि, मलाई पनि एकचोटि प्रधानमन्त्री बनाइदिनुहोस् 2-3 वर्ष 5 वर्ष हेरौँ म पनि, अनि सकिनँ भने म पनि छोडिदिउँला। त्यस्ता कुराले हुन्छ। कमिटमेन्ट खोइ एमसिसीको 51 खरब पैसा नेपालमा आउँछ, यो पैसाको हामी यसरी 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 लगानी गर्छौँ होइन, जसको कारणले गर्दाखेरि देश यसरी समृद्ध हुन्छ भने हामी भेडा हो र बुझ्छौँ नि त हामी। अब त हामी बुझेकै भइसकेका छौँ, हामीले पनि पढेका बुझेका जानेका संसार घुम्यौँ हामीले पनि, हामीलाई बुझाउन सकेका खोइ। सरकारले पहिले तपाईँको चाहिँ जनताको आवाजलाई दमन गर्ने होइन, बुझ्नुभयो नि? यो बहुमत हामीले अहिले उनीहरूलाई बहुमत दिएको, यो दमन गर्नलाई बहुमत दिया होइन। बहुमत भयो भने देश समृद्ध होला कि? देशलाई चाँडोभन्दा चाँडो यिनीहरूले विकास गर्लान् कि? यिनीहरूले विकास गर्लान् कि भनेको यिनीहरू स्काभेटर र तपाईँको चाहिँ डोजर किन्न खाल्लोभन्दा बाहेक केही पनि पारेन। देशलाई तपाईँको चाहिँ भाँच्नेभन्दा केही कामै गरेको छैन। छ भनेदेखि छातीमा हात राखेर भन न, दुईवटा काम राम्रो गरेर त्यो दुईवटा कामले देखाउने। बिपीलाई देखाएर तपाईँको चाहिँ काङ्ग्रेस जीवित भएर हुन्छ, अनि तपाईँको चाहिँ मदन भण्डारीलाई देखाएर तपाईँको चाहिँ एमाले जीवित भएर हुन्छ। नयाँ नेता जन्मिनु पर्दैन जसलाई हामीले सम्मान गर्न सकौँ। यो हो नि त हाम्रो देशको नेता भन्न सक्ने हुनु पर्दैन।
अब यी नेताहरूलाई, भ्रष्ट नेताहरूलाई कसरी तह लाउने त?
भ्रष्ट नेता त आफै तह लागिहाल्छन्, दुई चारजना आज तह लागे, दुई चारजना अस्ति तह लागे, होइन, यी बिस्तारै बिस्तारै तह लाग्छन्। ती तह लाग्नलाई हामी यस्तो जनता तपाईँको चाहिँ वास्तवमै जनताले बुझ्नु पर्यो, होइन। एमसिसी के हो, कसो हो, कहाँ हो, जाँदैन जानुस्। एमसिसी विदेशीले गर्ने सहयोग हो, नेपाललाई सहयोग आवश्यक छैन। अहिले हामीसँग भएकै सम्पत्ति सिद्ध्याएका छैनौँ हामीले। पानी बेचेर खरबपति हुने देश, हामी पानी बेचेर खरबपति हुने देश, हिमालय देखाएर तपाईँको चाहिँ पर्यटक ल्याएर चाहिँ नेपालमा तपाईँको चाहिँ त्यो सिङ्गापुर तपाईँको अस्तिसम्म कति 70 वर्ष अघिसम्मको सिङ्गापुर हेर्नुहोस्, थाइल्यान्ड हेर्नुहोस् तपाईँको, विश्वको आठवटा 10वटा औला देशमध्ये 8वटा ठुला देश त्यो हिमाल, 8वटा 10वटा अग्ला हिमालमध्ये 8वटा ठुला हिमाल नेपालमा छ। 127 भन्दा माथितिर भाषाभाषी जाति छन् यो देशमा, बहुसङ्ख्यक तपाईँको जातिहरू छौँ हामी, हो। तपाईँको चाइनाबाट 1% मात्र तपाईँको चाहिँ चाइनिजलाई नेपाल भ्रमण गरायो भने हो खरब पैसा यहाँ आउँछ। हामी कस्तो रह्यौँ, हाम्रो मानसिकता कस्तो भयो भने अमेरिकाबाट आउनेलाई हामी पर्यटक भन्ने, भारतबाट आउनेलाई मधेसी भन्ने, बुझ्नुभयो नि। हाम्रो मानसिकता कस्तो भएको छ भने अमेरिकाबाट आउने चाहिँ उच्च नागरिक, भारतबाट आउने चाहिँ तपाईँको चाहिँ तुच्छ नागरिक। हाम्रो मानसिकता सबभन्दा पहिले त हाम्रो मानसिकतालाई ब्रेन वास गर्न सक्नु पर्यो हामीले। सबभन्दा पहिलो हाम्रो काम भनेको हामी के गरिरहेका छौँ भनेदेखि चाइनामा भएको तपाईँको चाहिँ तपाईँको चाहिँ 150 200 तपाईँको चाहिँ करोड पपुलेसन छ, यतापट्टि 150 करोड छ, जम्मा 350 करोड हाराहारी पपुलेसन चाहिँ हाम्रो दायाँ र बायाँ छ। हामी युरोपबाट चाहिँ पर्यटक नेपालमा भित्राउन खोज्ने, हामी अमेरिकन आए मात्र पर्यटक हुने हाम्रोमा। हाम्रो यस्तो तपाईँको चाहिँ दास प्रविधि र निच सोच भइसके पछाडि यो देश समृद्धि कसरी हुन्छ? स्वर्गको देश तपाईँको चाहिँ हेर्दाखेरि तपाईँको चाहिँ स्वर्गको टुक्रा भनेर भन्छौँ हामी। अनि यो देशलाई तपाईँको चाहिँ हेर्नुहोस्, यहाँ पर्यटक मात्र तपाईँको चाहिँ भित्राउन, त्यता एमसिसी त्यता सिसिसी त केही पनि चाहिँदैन यहाँ। हेर्नु, विदेश भएका तपाईँको नेपाली नेपाल आउन तपाईँको चाहिँ लालायत हुन्छन् कि, यहाँ त तपाईँको चाहिँ गरेकै छैन केही पनि। जनतालाई तपाईँको चाहिँ कन्सल्टेन्सी खोलेर के भनेको छ त भन्दाखेरि सकेसम्म जनतालाई मेन पावर खोलेर विदेश लैजाऊ है भनेको छ, हो। अनि भए जति सबै युवा तपाईँको चाहिँ श्रम गर्न सक्ने, बुद्धिजीवी काम गर्न सक्ने युवा सबै तपाईँको चाहिँ देशमा के गर्न सकेर विदेश पलायन भइसकेपछि तपाईँको चाहिँ देश कसरी बन्छ? सबभन्दा पहिले त युवालाई के गर्न सक्ने वातावरण यो देशमा गराइदिनु पर्यो। त्यसको लागि तपाईँको चाहिँ जनतालाई तपाईँको चाहिँ यो दिनकै त्यो न्युज पेपरमा आउने तपाईँको चाहिँ भ्रष्टाचारमा यति सिद्धो उति सिद्धो भन्दाखेरि हामी यस्ता जनतालाई कति तपाईँको फ्रस्ट्रेसन होला। मलाई पनि तपाईँको यो देश तेरिका अब कसरी यो देश बाँच्छ, अब बाँच्दै बाँच्दैन, म नबसे हुन्छ, मै फ्रस्ट्रेट भइसकेँ कि। मलाई यो देशमा बस्ने वातावरण सरकारले गराइदिनु पर्यो। अनि म देशमा तपाईँको चाहिँ पसिना चुहाउँछु, यो देशमा श्रम गर्छु म, अनि त्यस पछाडि पैसा कमाउँछु, त्यो पैसाको कर तिर्छु। म त जिन्दगीभरि तिर्छु, मेरो छोराले तिर्छ, मेरो नातिले तिर्छ, मेरो पनातिले तिर्छ, मेरो सन्तान दर सन्तानले कर तिर्छ। त्यस्ता जब नाथे एमसिसी खोजेर बस्नुपर्छ हामीले। विदेशीको अनुदान चाहिन्छ हामीलाई? चाहिँदैन। मेरो एउटै निष्कर्ष के हो भने जनताको आवाजलाई दमन गर्न खोज्छ कसैले भनेदेखि होइन, किनकि राज्य भनेको जनता हो, जनताको आवाजलाई कसैले दमन गर्न खोज्छ भने त्यो सकिएर जान्छ।
जस्तो अब ज्ञानेन्द्र शाहीहरू, रवि लामिछानेहरू एमसिसी चाहिँदैन नै भनिरहनु भएको छ है। नेपालकै यो एनसेलबाट उठाउँ, अनेक यो के भन्छ ठुल्ठुला यो कर्पोरेट हाउसहरूबाट चाहिँ कर उठाउँ, त्योभन्दा बढी पैसा उठ्छ भनेर तपाईँकै जस्तो आवाज चाहिँ बुलन्द गरिरहनु।
ए बाबा, तपाईँको चाहिँ चिनी कारखाना बन्द भयो यहाँ, इन्डियाबाट चिनी आएर, जुट मिल बन्द भयो यहाँ, सिमेन्ट फ्याक्ट्री बन्द भयो यहाँ, बन्द भयो नि होइन। तपाईँको विश्वमै नपाइने तपाईँको यार्सागुम्बा यो देशमा। हामीलाई तपाईँको चाहिँ के चाहिएको छ? गाँजाको लागि अनुमति चाहिएको छ। हेर्नुहोस् है, यहाँ यो देश यस्तो भइसक्यो, हेर्नुहोस्। हामीलाई गाँजा बेचेर अब हाम्रो समृद्धि गाँजातर्फ अरे। आएको पर्यटकलाई तपाईँको चाहिँ बस्न दिने ठाउँ छैन हामीसँग। त्यो पूर्वाधार हामीले बनाउन कहिले खोजेनौँ। चाइनाबाट एउटा महामहिम राष्ट्रपति आयो भनेदेखि हेर्नुहोस्, हायतसम्मको बाटो पिच गरिदिन्छ रातारात। भोलिपल्ट तपाईँको चाहिँ अहिले तपाईँ गएर बस्नु त्यहाँ मोटरसाइकल छिर्छ त्यहाँ खाल्ला, तपाईँको चाहिँ त्यहाँ मोटरसाइकल छिर्छ भित्र।
त्यो अवस्थामा छौँ हामी। हाम्रो विकास तपाईँको चाहिँ 3 महिने विकास हुन्छ हाम्रो देशमा, 3 महिने।
अन्त्यमा चाहिँ अब निष्कर्षतिर जाउँ, के भन्नु जस्तो अब एमसिसी नेपालमा चाहिँदैन, हामी आफै युवाहरू जागरुक हुनुपर्छ भन्ने तपाईँको निष्कर्ष हो।
निष्कर्ष एउटै हेर्नुहोस्, यो देशमा एमसिसी नेपालमा किन चाहिने?
भ्रष्ट नेताहरूलाई लखेट्न अब
एमसिसी नेपालमा किन चाहिने? एमसिसी नेपालमा उनीहरूले हामीलाई सहयोग गर्छ र हामीलाई चाहिने, त्यति मात्र हो, त्यति मात्र हो। अनि तिनीहरूले दिएको पैसा यहाँका नेताले भ्रष्टाचार गरेर खाने भइसकेपछि जनतालाई चाहिँ ठुलो नै हुने भइसकेपछि र चाहिँ एमसिसीबाट आएको पैसा हामी झ्वाम्म पार्छौँ भनेर सपना देख्नेका अगाडि हामीलाई किन चाहियो पैसा? यिनीहरूलाई तपाईँको चाहिँ रातारात गाडी चढेर चाहिँ तपाईँको चाहिँ महल खडा गर्न किन चाहियो पैसा? चाहिन्छ पैसा? चाहिँदैन नि त। यिनीहरूले तपाईँको चाहिँ त्यस्तो लाग्छ तपाईँलाई? यिनीहरूले तपाईँको चाहिँ कर्णालीमा के तपाईँको चाहिँ सिटामोल लगाएर बाँड्छन् भनेर तपाईँले? मलाई त्यस्तो लाग्दैन।
खै रवि लामिछानेले अस्पताल बनाइरहेछन्, यिनीहरू खै पैसा
रवि लामिछानेले अस्पताल बनाए, तपाईँको चाहिँ धुर्मु सुन्तलीले तपाईँको चाहिँ रङ्गशाला बनाए, म बनेपामा तपाईँको चाहिँ ऋण गरेर एउटा महिलाको घर बनाइदिँदैछु।
निःशुल्क रङ्गशाला।
नगरे होइन नि त हामीले, होइन? जनतालाई चाहिँ देशको माया छ, माया छ नि त, होइन? यहाँ रविको विरोध गरेर एउटा टोली बसिरहेको छ, एउटा ज्ञानेन्द्र शाहीको विरोध गरेर बसिरहेको छ। काम गर्नेको त सम्मान गर्ने हो नि त। जसले राष्ट्रको लागि योगदान गरेको छ ती त तपाईँको चाहिँ ती शालिग बन्न बस्ने होइन नि त। राष्ट्रको लागि योगदान गर्ने मान्छे त यो देशका योद्धा हो। हेर्नुहोस्, आज तपाईँको चाहिँ तरबार बोकेर तपाईँको चाहिँ सिमानामा तपाईँको चाहिँ कालु पाण्डे र चाहिँ हाम्रो भीमसेन थापाको जसरी दौडिन नसकिएला कि, त्यो बराबर हो कि अहिलेको तपाईँ एमसिसीको विरुद्धमा बोल्नु भनेको। तपाईँको इन्डियाले त्यत्रो तपाईँको सिमाना खायो भने तपाईँ लिपुलेक र लिम्पियाधुरा खायो, तपाईँको चाहिँ सुस्ता खायो, 60,000 हेक्टर तपाईँको जमिन सिद्ध्यायो भन्दाखेरि यो सरकार मौन छ, मौन छ नि, महिनौदेखि मौन छ। अनि अमेरिकाले तपाईँको चाहिँ नेपालमा खरब पैसा दिन्छ अरे भनेपछि कुकुर कसरी राल चाटेर बस्ने, राल चुहाएर बस्ने, लाल लाग्दैन नेतालाई। अनि नेताले पनि देशका जनताको लागि गर्दै त हुन्थ्यो नि त।
केपीजीले भनिसक्नु भयो अरे लिपुलेक लिम्पुवाधरा हाम्रो देशको भनेर भारतलाई भनिसक्नु भयो अरे।
मैले चाहिँ भने होइन, मेरो कुराको चाहिँ सुनवाई नगर्ने। मैले त सुस्ता पनि सुस्ता पारी पनि मेरो हो भनेको मैले, केपी ओलीले मात्र होइन, मैले पनि भने हो कि यो देशको नागरिकको हैसियतले लिम्पियाधुरा मेरो हो, बुझ्नुभयो नि। यो देशको तपाईँको चाहिँ नागरिकको हैसियतले टिस्टा र काँगडा पनि मेरो हो, मेरो भन्दैमा आउँछ, आउँछ र?
अब चाहिँ तपाईँ अब हामी चाहिँ निष्कर्षतिर जाउँ होइन।
हजुर,
अब यो देश बनाउनलाई तपाईँ जस्तो एउटा तातो रातो रगत भएको युवा होइन, कसरी चाहिँ अब यी नेताहरूलाई घचघचाउने, यी भ्रष्ट नेताहरूको चाहिँ निधराम कसरी गर्ने?
सबभन्दा ठुलो कुरा के बुझ्नुहोस् भने मण्डलामा गएर माइतीघर मण्डलामा तपाईँको चाहिँ भाषणबाजी गरेर नेता जन्मिन्छ, बुझ्नुभयो नि, देशभक्त जनता जन्मिँदैन। किन भन्नुहुन्छ म तपाईँलाई कारण भनिदिन्छु। तपाईँको चाहिँ नेताले कुनै न कुनै नेताले तपाईँको चाहिँ त्यसलाई कुन दिन टिपेर लिएर गएर तपाईँको चाहिँ आफ्नो पार्टीको गुलाम बनाइदिन्छ, सकियो, बुझ्नुभयो नि। त्योभन्दा पछाडि ऊ बोल्न छोड्छ। यहाँ त कस्तो हुनु पऱ्यो भने म त मिसनमा छु हेर्नुहोस्, होइन, म यो मिसनलाई अहिले तपाईँको चाहिँ बाहिर व्यक्त गर्नेवाला पनि छैन, त म यो मिसनमा छु। यदि त्यो मिसन सफल भयो भनेदेखि म धेरै तपाईँको चाहिँ यो देशका हजारौँ भ्रष्टाचारीलाई एकैचोटि तपाईँको चाहिँ म चाहिँ अख्तियार लगाउने तयारीमा चाहिँ छु। त्यतिमा चाहिँ तपाईँहरू ढुक्क हुँदा हुन्छ, म पुरै मिसनमा छु।
कस्तो मिसन हो? गोप्य मिसन हो, भन्न मिल्दैन।
यो गोप्य मिसन हो, भन्न मिल्दैन। तर मैले जुन मिसन तयार गरेको छु अहिले म तपाईँको चाहिँ यही विषयमा रिसर्च गरिराखेको छु, बुझ्नुभयो नि। म तपाईँ सम्झिनुहोस्, राजानन्द माण्डव्यले धाक लायो, ठुलो कुरो गरो, यहाँ गरो त्यहाँ गरो भन्नु पर्दैन। मैले गरेको मान्छे हो म, यो माटोसँग भिजेको मान्छे हो म।
कहिलेसम्म यो भ्रष्ट नेताहरूको चाहिँ निधराम गर्नुहुन्छ?
मैले चाहेँ भनेदेखि त मेरो चाहिँ टाइमलाइन 2 वर्ष हो, होइन, 6 महिना भयो म यो मिसनमा तपाईँको चाहिँ लागेको, होइन। नेताहरूको होइन कि, यो नेता मात्रले बिगारे होइन नि त। नेता, उसका कार्यकर्ता, उसका आसे पासे भरौटे, उसका ड्राइभर होइन, उसका चटुकार, उसका सब मिलेर तपाईँ चाहिँ खाइरहेको छ नि, बुझ्नुभयो नि। अनि बिचरा सोझो जनतालाई के पर्छ भन्दाखेरि कठैबाट मेरो देश केही गरे पनि बन्दैन, म यो देशमा। एउटा गरिब के गर्छ थाहा छ? पाखोबारी तपाईँको चाहिँ साउलाई तपाईँको चाहिँ लिलाम गरेर तपाईँको चाहिँ कहाँ जान्छ? तपाईँको खाडी जान्छ। खाडी गयो, 10 वर्ष पसिना चुहाउँछ, नेपाल आउँछ, हो। 10 वर्ष उसले आफ्नो श्रम चुहाएर विदेश जान्छ, नेपाल आउँछ। नेपाल आउँदाखेरि हेर्नुहोस्, उसको न तपाईँको चाहिँ परिवार बाँकी रहन्छ, न उसको जग्गा जमिन बाँकी रहन्छ। त्यो जग्गा जमिन जसले लियो नि त्यसले खाइदियो के, त्यो भ्रष्टाचारी होइन। गरिबको तपाईँको जग्गा तपाईँको चाहिँ दुःख पाएर ऊ श्रम गर्न तपाईँको चाहिँ खाडी गएको मान्छेको जग्गा खाइदिने, त्यसलाई यो देशमा बस्ने अधिकार छ? त्यसलाई माटो माथि टेक्ने अधिकार छ? छैन। त्यो एउटा। अब दोस्रो त तपाईँको चाहिँ दिनानुदिन तपाईँहरूले देखिरहनु भएको छ, यो देश भ्रष्टाचारीले बिगारेको हो।
यी भ्रष्ट हेर जबसम्म सिद्ध्याउन सकिँदैन तबसम्म यो देश बन्नेवाला छैन। यहाँ तपाईँ न्यायालय सिद्धियो, व्यवस्थापिका सिद्धियो, न्यायपालिका नै तपाईँ चाहिँ धराशायी भइसक्यो यो देशमा तपाईँ चाहिँ कसरी भन्छ? ती सबै बचाउनको लागि अब वास्तवमै स्वतन्त्र युवाको एउटा मोर्चा आवश्यक छ कि जो चाहिँ तपाईँको चाहिँ पार्टीको व्हिपभन्दा बाहिर होस्, पार्टीले जे भन्छ त्यसमा मुन्टो हल्लाउने होइन, खबरदारी गर्न सक्ने तपाईँको चाहिँ युवाको खाँचो छ। ती युवा भनेका हामी हौँ।
हस्, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।